देखिरहनु भएको यो टोली मनोकामना क्याम्पस साहित्यिक परिवारको टोली हो। आज मनोकामना कलेज अन्तर्गत गठित भएको मनोकामना यस साहित्यिक परिवारले तारा नमस्ते बाल आश्रममा आएर केही सहयोग गरेर आएको छौँ हामी। र हाम्रो मनोकामना क्याम्पस साहित्यिक परिवारको अध्यक्ष सङ्गीता कोइराला यति बेला हामीसँगै हुनुहुन्छ। सङ्गीताजी, तपाईँ भनिदिनुहोस् दुई शब्द आज हामीले गरेको सहयोगको बारेमा।
नमस्कार, म सङ्गीता कोइराला, मनोकामना क्याम्पस साहित्यिक परिवारको अध्यक्ष। हामी मनोकामना क्याम्पसका विद्यार्थीबाट गठित एउटा मनोकामना क्याम्पस साहित्यिक परिवारसँग रहेको सानो फन्डले यस तारा नमस्ते बालग्राममा आएर सानो सहयोग गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। हामी आफ्नै परिवारको सहयोगमा अनि विभिन्न रकम सञ्चालन गरेर आर्थिक सहयोग सङ्कलन गरेर सञ्चालित यस तारा नमस्ते बालग्राममा यति धेरै 13 जना बालबालिकालाई आफूले एउटा परिवारमा पाल्न सफल हुनुहुन्थ्यो पोखरेल सर, नारायण पोखरेल सर। हामीलाई अत्यन्तै खुसी लागेको छ। उहाँले गर्नुभएको यस्तो बिर्तामोड जस्तो यस्तो व्यस्त सहरमा उहाँले गर्नुभएको यस सेवाको हामीले कुनै मूल्याङ्कन गर्न सक्दैनौँ। हाम्रो यो मूल्य छैन, उहाँको यस सेवाको मूल्य छैन। हामीले गरेका यस सानो सहयोगलाई उहाँले स्वीकार्नुभयो, हामी अत्यन्तै खुसी छौँ।
नमस्कार, म पुष्पा चापागाई, मनोकामना साहित्यिक परिवारको उपाध्यक्ष। हामीले हाम्रो साहित्यिक परिवारमा रहेको केही सानो रकमले यहाँ नमस्ते
तारा नमस्ते।
तारा नमस्ते बालग्राम
तारा नमस्ते बाल आश्रममा आएर शैक्षिक सामग्रीका केही सहयोगहरू दिएर आएका छौँ। यहाँ आउँदा हामीलाई एकदमै खुसी पनि लाग्यो र यहाँ नानीहरूको अवस्था देखेर एकदम रमाइलो पनि लाग्यो। उनीहरूको यहाँ उसको बसाइ एकदम सहज रूपमा हामीले पाएका छौँ र उहाँले एउटा घरमा एउटा व्यक्तिगत रूपमा पनि
घरमा
पक्कै पनि।
13 जना बालबालिकालाई यति राम्रोसँगले यति पारिवारिक वातावरणमा उहाँले रेखदेख गरिरहनु भएको देख्दा हामीलाई एकदमै खुसी लागेको छ, एकदम हर्षित छु म। धन्यवाद।
पक्कै पनि सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल भने जस्तो विभिन्न भाषा विभिन्न जातिका विद्यार्थीहरूलाई हामीले त्यहाँ देख्न सक्यौँ र हामी त्यहाँ गएर आइरहँदा बाँकी थप कुराहरू हाम्रो यस मनोकामना क्याम्पसका सचिव हरिकृष्ण भण्डारीलाई म थोरै भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आज हामी तारा नमस्ते बालग्राममा आइपुगेका छौँ, बिर्तामोड नगरपालिका 4 मा रहेको। एकदमै धेरै खुसी लाग्यो। हामी मनोकामना साहित्यिक परिवारले आज चाहिँ वास्तवमा केही गऱ्यौँ जस्तो लाग्यो मलाई। जुन शैक्षिक सामग्रीहरू, जो धेरैभन्दा धेरै शैक्षिक सामग्रीहरू आज हामीले हस्तान्तरण गरेका छौँ। हामीले उहाँहरूलाई जुन शिक्षा क्षेत्रमा चाहिने सामग्रीहरू छन्, कपी, डट पेन, ज्योमेट्री बक्स, यस्ता धेरैभन्दा धेरै हामीले उहाँलाई चाहिँ यो सामग्री वितरण गरेका छौँ। उहाँहरूको सपना पुरा होस्, हामी त यही कामना गर्दछौँ। धन्यवाद।
वास्तवमै हामीले केही गऱ्यौँ जस्तो महसुस भइरहेको छ आज मलाई पनि। र अब अझ हामीले आज गरेको यस राम्रो कामको थोरै व्याख्या अथवा विश्लेषण गरिदिनु न मनोकामना क्याम्पस साहित्यिक परिवारका सहसचिव म इन्साफ भाइ ढुङ्गेललाई अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम इन्साफ भाइ ढुङ्गेल, मनोकामना साहित्यिक परिवारको सहसचिवको रूपमा चाहिँ म कार्यरत छु अथवा साहित्यिक परिवारमा संलग्न छु। र आज हामीले यो मनोकामना कलेजमा चाहिँ हामी युनिफर्ममै आएर कलेजमा आएर चाहिँ हामीसँग रहेको जुन फन्डमा रहेको थोरै रकमलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने हाम्रो निर्णय भएअनुसार हामी यो नमस्ते बालग्राममा चाहिँ आइसकेका छौँ र यहाँ आएर हामीले सहयोग गरेका छौँ र उनीहरूलाई चाहिने साना भाइ बहिनीहरूलाई चाहिने जुन शैक्षिक सामग्री रहेका छन् तिनीहरू हामीले वितरण गरेका छौँ र एकदमै धेरै खुसी लागेको छ। धेरै पीडाबाट गुज्रिरहेका साना बालबालिकालाई उहाँहरूले ल्याएर यस आश्रममा राखेर उहाँहरूलाई चाहिँ भविष्यको कर्णधार बनाउने उहाँहरूले कोसिस गरिरहनु भएको छ। उहाँहरू अघि बढिरहनु भएको छ र विभिन्न ठाउँबाट विभिन्न यस्तै विभिन्न सहयोगबाट नै उहाँहरू चलिरहनु भएको छ र उहाँका साना विद्यार्थी भाइ बहिनीहरूलाई नै यसरी नै अघि बढाइरहनु भएको छ र यसमा हामी धेरै खुसी मानेका छौँ। सानो सहयोग पनि हाम्रो लागि ठुलो जस्तो लागेको छ, किनकि सानो सहयोगले नै उनीहरूको भविष्य उज्जवल बन्नेछ। धन्यवाद।
तिम्रो नाम के हो?
सरस्वती गिरी।
सरस्वती। भनेको स्कुल जान आँटेकी छौ होइन? कतिमा पढ्छौ?
सिक्समा।
6मा। त्यसै गरी हामी माझमा एकदमै हाम्रा एनर्जेटिक मेम्बर हुनुहुन्छ कोषाध्यक्ष रोशन भट्टराई। रोशनजी, कस्तो लाग्यो आज?
नमस्कार, म रोशन भट्टराई, मनोकामना क्याम्पस साहित्यिक परिवारको कोषाध्यक्ष। आज हामीले गरेको यस सहयोगको बारेमा मेरा साथीहरू हरिकृष्ण भण्डारी, इन्साफ भाइ ढुङ्गेल तथा अध्यक्ष दिदी सङ्गीता कोइरालाले धेरै भनिसक्नु भएको छ। हामीसँग पुष्पाजी पनि हुनुहुन्छ अनि हामीले गरेको यस सहयोगको बारेमा उहाँहरूले सबै भनिसक्नु भएको छ। वास्तवमा हामीले यस्ता कामहरू योभन्दा अघिल्लो पल्ट पनि गरेका थियौँ। हामीले मेचीनगरमा गएर एकजना मृगौला पीडितलाई सहयोग गरेका थियौँ। आज हामीले यस बालग्राममा आएर सहयोग गऱ्यौँ र भोलिका दिनमा मनोकामना क्याम्पस साहित्यिक परिवारले आगामी दिनहरूमा पनि यस्ता विभिन्न किसिमका सहयोगहरू गर्दै जानेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।
म फेरि आएकी छु। हाम्रो मनोकामना क्याम्पस साहित्यिक परिवारले सधैँ साहित्यलाई मात्र जोड नदिएर कलेजमा आएका विद्यार्थीहरूलाई साहित्य क्षेत्रतर्फ अग्रसर गराउँदै तथा यस्ता विभिन्न जो पीडामा छन्, जसका आँसु खसिरहेको छन्, आँसु पुछ्ने काम पनि गरिरहेको छ साहित्यिक परिवारले। अघि रोशनजीले भनिसक्नुभयो, विगतका वर्षमा हामीले मेचीनगरमा गएर मृगौला पीडितलाई पनि सहयोग गरेका थियौँ। त्यसै गरेर आज आएर बालग्राममा आयौँ, सहयोग गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। क्याम्पसमा रहेका विद्यार्थीहरूको जससँग कला छ, गला छ, प्रतिभा छ, उनीहरूको प्रतिभालाई मञ्च दिने काम, साथै यस्ता सहयोग गर्न पाउँदा हामी साहित्यिक परिवारमा साहित्य मात्र नभएर कसैको आँसु पुछ्न सक्नु हाम्रो लागि खुसीको कुरा रहेको जानकारी गराउँछौँ। र यस्ता कामहरू हामी आगामी दिनमा पनि जबसम्म मनोकामना क्याम्पस साहित्यिक परिवारसँग जोडिएर रहनेछौँ, जबसम्म साहित्यिकसँग सम्बन्ध रहनेछ, मनोकामना क्याम्पससँग हाम्रो साथ रहनेछ, तबसम्म यस्ता कार्यक्रमहरू गर्नेछौँ भन्ने हाम्रो बाचा रहेको छ।
Nah, I won't give up, nah, nah, nah.